यतिखेर हाम्रो बीचमा प्रचण्ड माधवकुमार नेपाल समूहका प्रभावशाली नेता युवराज ज्ञवाली हुनुहुन्छ। ज्ञवालीजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर हजुर हजुर, धन्यवाद छ।
अब हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले लुम्बिनी प्रदेशमा पुगेर भन्नुभएको छ संसद विघटन संविधान सम्मत छ भनेर उहाँले धाराको पनि व्याख्या गर्नुभएको छ नि।
हजुर, यो संसदको विघटन हुने कि त्यो विघटन ठिक थियो कि थिएन भन्ने कुरा अहिले सर्वोच्चमा व्यापक रूपमा बहस चलिरहेको छ र यो विघटन अनुचित थियो भन्ने कुरा सयौं कानुन व्यवसायीहरूले तर्क प्रशस्त मात्रामा प्रस्तुत गरेका छन् र प्रधानमन्त्रीको तर्फबाट प्रस्तुत गर्ने कानुन व्यवसायीहरू अत्यन्त डिफेन्सिभ, अत्यन्त रक्षात्मक अवस्थामा छन्। उनीहरूसित कुनै तर्कै छैन।
होइन, प्रधानमन्त्रीले संविधानको धारा 76 को 1 अनुसार म प्रधानमन्त्री बनेको छ है उहाँले स्पष्ट रूपमा।
जहाँसम्म प्रधानमन्त्री चाहिँ प्रधान न्यायाधीश पनि होइन, उहाँ न्यायाधीश पनि होइन र उहाँ कानुन व्यवसायी पनि होइन।
होइन, प्रधानमन्त्रीको तर्क संविधान सम्मत छ भनेर भनिरहँदाखेरि त्यसमा तपाईँहरूले विमति व्यक्त गर्नु भएको छ, कसरी संविधान सम्मत छैन त बताउनुहोस् न तपाईँ।
प्रधानमन्त्रीलाई चाहिँ यो कानुनको ज्ञान राम्रो छैन, अध्ययन पनि राम्रो छैन, उहाँले संविधानको राम्रो अध्ययन पनि गर्नुभएको छैन। उहाँलाई मन लाग्दै गर्नु मन लाग्छ, उहाँलाई जे मन लाग्छ त्यही गर्नुपर्छ। उहाँ प्रधानमन्त्री भइहाल्नुभयो, त्यसपछि प्रधानमन्त्री भएपछि मैले देशमा जे पनि गर्न पाउँछु भन्ने एउटा गलत दृष्टिकोण उहाँले पहिलेदेखि पाल्नु भएको छ। उहाँलाई कुनै नियम कानुन,
त्यसमा यो विघटनलाई लिएर तपाईँहरूले जसरी विरोध गर्नुभएको छ गलत भयो, असंवैधानिक भयो, तर प्रधानमन्त्रीले तर्क गर्नुभएको छ नि त, मैले संविधान सम्मत मात्रै कदम चालेको छु, उहाँले त संविधानको सबै धाराको व्याख्या गर्नुभएको छ नि त।
उहाँको कुनै व्याख्या विश्लेषण होइन, उहाँका सम्पूर्ण कुराहरू कुतर्क हुन्, त्यसमा कुनै दम छैन र संसदको पुनर्स्थापना गर्नुको विकल्प छैन, संविधान सम्मत छैन, यो संविधान विरोधी छ, प्रतिगमनकारी छ, संविधान कुल्टेको छ। यो तमाम यो देशका चाहिँ तमाम लोकतन्त्र प्रेमी, खास गरिकन लोकतन्त्र चाहने सम्पूर्ण कानुन व्यवसायहरू यो चाहिँ विघटन संविधान विरोधी छ, संविधान सम्मत छैन भनेर चाहिँ भन्दछन्। अब केही अब राजावादीहरू होलान्, केही त्यस्तै खालका कुतर्क राख्नेहरू होलान् जो चाहिँ यो गर्न सकिन्छ, यो श्री 3ले गर्ने, श्री 5ले गर्ने जस्तै हो भनेर तर्क दिइरहेको देख्नु भएको छ नि ऋषिजी।
होइन, श्री 3 र राजाहरूले गर्ने कदम भन्दा पनि प्रधानमन्त्रीले संविधान सम्मत रूपमा गर्नु भएको छ भन्नेहरू पनि धेरै छन्, त्यो विशेष अधिकार हो प्रधानमन्त्रीको।
यो केपी ओली श्री 3 श्री 5 धेरै धेरै त्यो धेरैले यो प्रधानमन्त्री भइसकेपछि जे पनि गर्न पाइन्छ भनेर तर्क दिइरहेछन्, त्यसको कुनै अर्थ छैन। प्रधानमन्त्री सम्पूर्ण रूपमा संविधानको मातहत हुन्छ। प्रधानमन्त्रीले संविधान उल्टाउन पाइँदैन, संविधान विपरीत कुनै पनि काम गर्न पाइँदैन। अब अहिले यो सर्वोच्चको विषय छ, सर्वोच्च अदालतले के निर्णय गर्छ त्यो गर्ने कुरा होस्, तर प्रधानमन्त्री आफै सत्तामा बसेर यो चाहिँ यो गर्नुहुन्छ यो गर्नुहुन्न भनेर त्यो बोल्ने उहाँको कुनै त्यो ठाउँ पनि होइन। आफ्नो कमसेकम पोजिसनको त ख्याल गर्नु नि। प्रधानमन्त्री भएको मान्छेले सर्वोच्चमा विचाराधीन मुद्दालाई अब यो गर्न पाइन्छ यो गर्नुहुन्न भनेर बोल्नै मिल्दैन। र उहाँ चाहिँ यो यसरी बोलिराख्नु भएको छ कि उहाँ अत्यन्त स्वेच्छाकारी र निरङ्कुश हो भन्ने कुरा चाहिँ उहाँका बोली वचनहरूबाट प्रष्ट हुन्छ। त्यसो भएको हुनाले चाहिँ उहाँको भनाइमा कुनै पनि दम छैन, कुनै पनि तर्क छैन, कुनै उहाँले राम्रो संविधान बुझेर जानेर पनि होइन। उहाँलाई जे मन लाग्छ उहाँ त्यही बोल्नुहुन्छ, जे मन लाग्छ त्यही गर्नुपर्छ, पाउनुपर्छ भन्ने उहाँको गलत दृष्टिकोण छ।
होइन, हिजो लुम्बिनी प्रदेशमा प्रधानमन्त्रीले शक्ति प्रदर्शन गर्नुभयो, तपाईँलाई थाहा छ। उहाँले त लाखौँ मान्छे मैले ल्याइसकेँ, अब यहाँ आएर हेर्नुहोस् प्रचण्डजी, यदि जनता कसको पक्षमा छ, निर्वाचनको माहौल बनिसकेको छ, अब तपाईँहरू विरोध नगर्नुहोस् भनेर त प्रधानमन्त्री तपाईँहरूलाई चेतावनी दिनुभएको छ नि त।
लाखौँ त अब उहाँले त्यो जहिले पनि लाखौँ भन्नुहुन्छ नि, काठमाडौँमा पनि उहाँ लाखौँ भन्नुभयो, जहाँ पनि उहाँ अलिकति मान्छे देखेपछि लाखौँ भनिहाल्नुहुन्छ उहाँले। त्यो उहाँलाई चाहिँ भन्नलाई छुट छ भन्ने कुरा उहाँले बोलि नै राख्नु भएको छ। सुरुदेखि प्रधानमन्त्री भएदेखि उहाँले कसरी बोल्दै हुनुहुन्छ, बोलिआउनु भएको छ भन्ने कुरा चाहिँ संसारलाई थाहा छ, नेपाली जनतालाई थाहा छ। त्यसो भएको हुनाले अब हिजोको जुन जनमत जनताको जुन उपस्थिति हो त्यसो बारे मेरो केही भन्नु छैन। अब त्यो पञ्चर्याल अब जो सत्तामा भएको हुनाले सत्ताको चरम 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 दुरुपयोग गरेर मान्छेहरू चाहिँ भेला भइरहेछन्। अब सत्तामा बस्नेहरूको यो चरित्र नै हुन्छ, संसारभरिका सत्तासीनहरूको यही चरित्र हो। विगतमा राजा महाराजाहरूले पनि त्यस्तै गर्थे, पञ्चर्यालीहरू पञ्चहरूले यस्तै किसिमका र्यालीहरू निकाल्थे।
सत्ताको दुरुपयोग गरेर। त्यसो भएको हुनाले अहिले प्रधानमन्त्रीले यो सत्तालाई मनपरी प्रयोग गरिराख्नु भएको छ। त्यसको आधारमा स्वाभाविक रूपमा केही मान्छेहरू विभिन्न ठाउँमा जुटेकै छन्, त्यो एउटा पक्ष हो। तर समग्रमा चाहिँ जनमत उहाँको पक्षमा छैन। जनता भनेको चाहिँ 3 करोड नेपाली जनता हो। उहाँले चाहिँ के के ठाउँमा जुन भेला गर्नुभएको छ त्यो नै समग्रतामा होइन। त्यसो भएको हुनाले
होइन, तपाईँ प्रचण्ड माधव नेपालको लुम्बिनी प्रदेशको संयोजक हो नि त, अध्यक्ष हो नि त, बताउनुहोस् न जनता कति आए त्यहाँ हिजो बुटोलमा?
म अहिले चाहिँ यो रोल्पामा छु, थलाङमा छु, म रुकुम जाँदैछु। आज रुकुममा चाहिँ एउटा बृहत कार्यकर्ता भेला छ जिल्ला स्तरको पूर्वी रुकुममा। त्यहाँ चाहिँ म आफै उपस्थित पनि भएको छैन। त्यहाँ साथीहरूलाई मैले बुझ्दाखेरि त्यहाँ बढीमा 30-35 हजार मान्छे हो भन्ने चाहिँ आकलन तथ्य चाहिँ त्यो देखिन्छ। अब उहाँहरूले भन्दाखेरि लाखौँ भन्नुहुन्छ। त्यो जमिन एक बिघाको जमिन हो, एक बिघाको जमिनमा कति मान्छे अट्छन् त्यस आधारमा चाहिँ भन्न सकिन्छ।
त्यसो भए अब प्रधानमन्त्रीको सभाहरूमा जनताहरू उपस्थित भएका छन्, तपाईँहरूको सभामा पनि जनताहरू छन्, तर अब शक्ति सङ्घर्षको बारेमा तपाईँहरू जसरी एक आपसमा छैन अहिले द्वन्द्वमा विवादमा हुनुहुन्छ, प्रधानमन्त्रीले भन्नुभएको छ संसद पुनर्स्थापना भयो लोकतन्त्रको हुर्मत लिने काम हुन्छ, त्यसैले अदालतले संसद पुनर्स्थापना गर्नै हुन्न भनेर हिजो पनि भन्नुभयो बुटोलमा पुगेर।
उहाँले भनिराख्नु भएको छ, हिजो बुटोलमा मात्रै होइन, उहाँले काठमाडौँमा पटक पटक भन्नुभएको छैन, त्यही नै बोलिराख्नु भएको छ। उहाँको बोलीमा कुनै दम छैन, कुनै तर्क छैन, कुनै दृष्टिकोण पनि छैन। र एउटा स्वेच्छाचारी शासकले जसरी बोल्नुपर्ने त्यो चाहिँ उहाँले त्यो देखाउनु भएको छ। त्यसरी नै काम पनि गर्दै आउनुभएको छ। र यो आम नेपाली जनता जसले लोकतन्त्र चाहन्छन् ती सबै यो संविधान विरोधी काम हो भनेर भनेका छन्। र काठमाडौँमा हेर्नुहोस्, कुनै एउटा चाहिँ हाम्रो पार्टीले मात्रै भनेको त होइन नि, काठमाडौँमा नागरिक समाज, स्वतन्त्र तमाम कलाकारहरू, तमाम यो डाक्टर, इन्जिनियरहरू, कानुन व्यवसायहरू, सारा नागरिक समाज, मानवाधिकारवादीहरू, पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीशहरू, यी सबले बारम्बार त्यो कुरा उठाइरहेछन्। काठमाडौँमा दियौँ जसो जुलुस प्रदर्शनहरू भइरहेका छन्। यो संविधान विरोधी काम हो भनेर यो प्रधानमन्त्रीले यो प्रतिगमनकारी काम गर्नुभयो भनेर आम जनता जसरी उठिरहेछन्, हाम्रो पार्टीले पनि देशव्यापी रूपमा मेचीदेखि महाकालीसम्म 77 जिल्लामा अभियानहरू सञ्चालन गरिरहेछ, कार्यक्रमहरू गरिरहेछ, जनमत निर्माण गर्ने काम गरिरहेछ। कार्यकर्ता मात्रै होइन, आम जनता परिचालित गरिरहेछ। हामीहरूले, अरू पार्टीहरूले गरिरहेछन्, सबै राजनीतिक पार्टीहरू सबले गरिरहेछन्। यो सरकारको विरुद्धमा, यो प्रधानमन्त्रीको चाहिँ संविधान विरोधी क्रियाकलापको विरुद्धमा आम नेपाली जनता निरन्तर रूपमा चाहिँ परिचालित छन्, विरोधमा उत्रिरहेका छन् र चाहिँ एक दिन जनताको जित अवश्य पनि हुन्छ। अब एउटा स्वेच्छाचारी शासकले जे जे गर्नुपर्ने हो, बोल्नुपर्ने हो, निरङ्कुश शासकले जे बोल्नुपर्ने हो त्यो काम उहाँले गरिराख्नु भएको छ प्रधानमन्त्री।
होइन, अब निर्वाचन आयोगले पनि अहिलेसम्म निर्णय गरेन, निर्वाचन आयोग पनि अनिर्णयको बन्दी बन्यो भनेर धेरैले भन्न थालेका छन्। तपाईँहरूले निर्वाचन आयोगले यदि अहिलेको अवस्थामा छ नि आधिकारिकता दिएन भने के गर्नुहुन्छ भन्नुहोस् त?
हजुर, होइन, निर्वाचन आयोगले हामीलाई आधिकारिक होइन,
तपाईँहरूलाई दिएन, केपी शर्मा ओली समूहलाई दियो भने तपाईँहरूको रणनीति के हुन्छ?
निर्वाचनको कानुनमा प्रष्ट रूपमा उल्लेख गरेको छ र निर्वाचन आयोगले एउटा कुरा बोलिसकेको छ। प्रष्ट रूपमा के बोलेको छ भन्दाखेरि चाहिँ केपी ओलीले गठन गरेको 1200को केन्द्रीय कमिटी त्यो आधिकारिक होइन भनेर प्रष्ट भनेको छ। अर्को कुरा के भनेको छ भनेदेखि 441 जनाको जुन केन्द्रीय कमिटीको लिस्ट हो, जुन निर्वाचन आयोगमा दर्ता भएको छ, त्यो आधिकारिक हो भनेर भनेको छ। त्यो 441 मध्येबाट 2/3 बहुमत हाम्रो पक्षमा प्रष्ट रूपमा हामीले देखाएका छौँ। हामीले हस्ताक्षर गरेर नै निर्वाचन आयोगमा बुझाएका छौँ। त्यसो भएको हुनाले निर्वाचन आयोगकै यो निष्कर्ष अनुसार पनि हामीले नै आधिकारिकता पाउने कुरा सुनिश्चित छ। त्यसभन्दा दायाँ बायाँ गर्नुपर्ने आवश्यकता छैन। प्रधानमन्त्रीले निर्वाचन आयोगलाई निरन्तर धम्काउनु भएको छ, दबाब दिनुभएको छ र चाहिँ अनेक किसिमको जालझेल षड्यन्त्र गरिराख्नु भएको छ। त्यो उहाँको जतिसुकै जालझेल षड्यन्त्र भए पनि उहाँहरूले सूर्य चिन्ह पाउने र आधिकारिकता पाउने कुनै पनि चान्स छैन र सम्पूर्ण रूपमा चाहिँ हामीले पाउने नै निश्चित छ नियम कानुनको आधारमा हेर्ने हो भने। त्यसरी निर्वाचन आयोग अब अल्मलिनु पर्ने कुनै पनि आवश्यकता छैन।
होइन, निर्वाचन आयोगले निर्णय गर्नको लागि जुन किसिमको अहिलेको परिस्थिति कुरा गरिरहेको छु, एकदम ढिलाइ गरिरहेको छ क्या, एकदम तपाईँले हेर्नु भएको छ पछिल्लो समय।
हजुर, हो, ढिलाइ किन गरिरहेछ भन्नुहुन्छ भने ऋषिजी, ढिलाइ किन गरिरहेछ भन्दाखेरि चाहिँ सम्पूर्ण तर्क नियम कानुनको अनुसार चाहिँ हामीलाई पनि आधिकारिकता दिनुपर्ने हुन्छ। तर प्रधानमन्त्रीले सरकारले उहाँहरूलाई निरन्तर दबाब दिइरहेछ। त्यसो भएको हुनाले चाहिँ त्यो दबाबलाई उहाँहरूले खेप्न नसकेको मात्रै हो। उहाँहरूसित तर्क केही पनि छैन। नियम कानुनले हामीलाई दिनुपर्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माधव प्रचण्ड कमले नेतृत्व गरेकै नेकपा आधिकारिक हो भन्ने कुरो प्रष्टै छ, छर्लङ्गै छ यो कुरा। तर यो सरकारको दबावको कारणले चाहिँ निर्वाचन आयोगले ढिलाइ गरेको, अलमल गरेको त्यो देखिन्छ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि यदि तपाईँलाई आधिकारिकता दिएन भने तपाईँहरू के गर्नुहुन्छ अब ठ्याक्कै भन्नुहोस् न।
नदिने भन्ने प्रश्नै छैन।
होइन, निर्वाचन आयोगले दिएन, किन निर्वाचन आयोग चुप लाएर बसिरहेको छ अहिले पछिल्लो समय।
होइन, उसले चाहिँ नदिनु भन्ने प्रश्नै हुँदैन। उसले दिन्छ, दिनुपर्छ भने
होइन, माधव कुमार नेपालले हिजो धनकुटा पुगेर भन्नुभयो यदि आधिकारिकता हामीलाई दिएन भने हामी आयोग घेर्छौँ भन्नुभएको छ।
होइन, उसले दिँदैन भन्ने प्रश्नै छैन, किनकि नदिने ठाउँै छैन, दिनै पर्छ।
तर प्रधानमन्त्रीको भनाइ छ नि त, आधिकारिकता त मैले पाउँछु, ढुक्क हुनुहोस् भनेर उहाँले आश्वस्त गर्नुभएको छ नि त सबैलाई।
होइन, प्रधानमन्त्रीको कुनै भनाइमा दम छ, कुनै पत्याउने कुरा छ। उहाँले चाहिँ आजसम्म प्रधानमन्त्री भएदेखि बोलेका कति कुराहरू छन्। पानी जहाज भन्नुहुन्छ, उत्तर दक्षिण रेल भन्नुहुन्छ, घर घरमा पाइपलाइन, ग्यासको पाइपलाइन भन्नुहुन्छ, के भन्नुहुन्छ, पूर्व पश्चिम रेल भन्नुहुन्छ। अहिले अस्तिको पछिल्लो पछिल्लो पटक पनि चाहिँ पानी जहाजको कुरा गरिराख्नु भएको छ। एउटा दक्षिणमा रेल ल्याएर ढाकेर राख्नु भएको छ, त्यो पनि चलाउन सक्नुहुन्न। उत्तरतिर रेल आउने कुनै किसिमको चाँडो पाँडो केही पनि छैन। गफ मात्रै गर्ने हो, खालि चाहिँ उटपटाङ कुरा मात्रै गर्ने हो। त्यसो भएको हुनाले उहाँले चाहिँ व्यवहारमा केही राम्रो रिजल्ट दिएकै छैन, गल्ती बदमासी मात्रै गरिराख्नु भएको छ। लोकतन्त्र मास्ने, संविधान कुल्चने, मनपरी गर्ने, भ्रष्टाचार गर्ने, भ्रष्टाचार उहाँको समयमा यति नराम्रोसँग भ्रष्टाचार बढेको छ, त्यसको उहाँले जिम्मेवारी लिनुपर्छ पर्दैन। देशमा बलात्कार हिंसा बढेको छ, बलात्कारको सङ्ख्या उहाँ आएपछि कैयौँ धेरै बढेको छ। अब त्यसमा कारवाही गर्ने कुरा छैन। भर्खरै बैतडीमा त्यो बालिकामाथि बलात्कार भएको छ, त्यसलाई छानबिन गर्ने, प्रमाणित गर्ने, दोषी पत्ता लगाउने यस्ता चाहिँ कामहरू उहाँले गर्नुहुन्न। तर उहाँले यस्तै उटपटाङ कुराहरू गर्दै स्वेच्छाचारी तरिकाले बोल्दै कतिपय ठाउँमा मान्छे हँसाउँदै हिँड्नुहुन्छ। कुनै विश्वसनीय कुरा पनि केही छैन, प्रमाणित केही चाहिँ परिणाम दिने, जनताको लागि परिणाम दिने काम पनि केही छैन। जे गर्नुपर्ने उहाँले गर्नुभएको छैन, नगर्नुपर्ने काम गर्दै आउनुभएको छ।
होइन, मलाई के बताउनुहोस् भन्दाखेरि प्रधानमन्त्रीले भन्नुभएको छ भगीरथी र निर्मलाको हत्यारालाई पानी मुनि गए पनि छाडिँदैन, म जसरी पनि पक्राउँछु भन्नुभएको छ नि त हिजो बुटवलमा त।
अनि अब उहाँले पानी मुनि होइन कि त्यो प्रत्यक्ष चाहिँ उहाँले मान्छे हत्यारा खुलेआम हिँडे पनि उहाँले पक्र्ने स्थिति रहँदैन। निर्मला पन्तको कहिले के गर्नु उहाँलाई नेपाली जनताले सोध्नुपर्छ। निर्मला पन्तको चाहिँ हत्या भयो, बलात्कारपछि हत्या भयो, उहाँले छानबिन गर्न सक्नुभयो, अहिलेसम्म दोषी देखाउन सक्नुभयो? कति भयो समय? मैले गर्छु भने होइन, उहाँले गृहमन्त्रीले भने होइन। अब चाहिँ अहिले पनि पानी मुनि गए पनि छोड्दैन भन्नुहुन्छ। भनेपछि उहाँले भनेको कुरा केही चाहिँ हुन्छ, केही सफल भएको छ, केही पनि छैन।
Thank you so much युवराज ज्ञवालीजी, समय दिनुभयो नेपाली बहसमा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद छ, धन्यवाद।